नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई सन्तोष ब्लग च्यानलमा। आज चाहिँ मैले तपाईहरुमाझ मुक्बाङ भिडियो ल्याएर आउन लागिरहेको छु हैन। अनि यहाँ मुक्बाङ के मुक्बाङ भनेर तपाईहरुले हेरिराख्नुहुन्छ। यहाँ बटुको हेर्नु होला, बटुकोमा छ। यो चाहिँ एउटा केरा हो अनि एउटा स्ट्रबेरी पनि केराको साथमा यसरी घुमिरहेको छ। साथीहरू ल, यो आज मैले खान्छु। यो एउटा स्ट्रबेरी छ अनि यो चाहिँ बनाना हो। अब यो चाहिँ मैले आज मुक्बाङ गर्न गइरहेको छु साथीहरू। तपाईहरुलाई कस्तो लाग्छ भिडियो जानकारी गराउनु होला भन्न चाहन्छु। आजको मुक्बाङमा चाहिँ सुरु चाहिँ मैले स्ट्रबेरीबाटै गर्ने स्टार्ट गरेको छु। कस्तो हुन्छ हैन, यसलाई कताबाट खाऊँ, यस्तो यस्तो बनाएर चाहिँ यसको यो गरेर अनि ओहो अमिलो अमिलो हुँदो रहेछ त। यता भित्र चाहिँ गुलियो हुँदो रहेछ। ल स्ट्रबेरी त यो स्ट्रबेरी भन्ने त मिठो हुँदो रहेछ। अब गरिब मान्छे एउटा मात्रै छ है, एउटा मात्रै खानु। अब केरा पनि दुईटा खानुहुन्थ्यो, अब एउटा मात्रै बन्दुक जस्तै पो त यो त। आहा बन्दुक टिटिउँ टिटिउँ दिने खालको। अनि यो बटुको चाहिँ यहाँनिर राख्नु पर्ला। यो त बन्दुक जस्तै केरा रहेछ। आमा त यस्तो यसको केराको बोक्रा त खानु हुँदैन। यो बोक्रालाई चाहिँ यहाँनिर राख्ने बटुकोमा। अनि यस्तै तास्ने स्टाइल पनि यस्तो पो हुँदो रहेछ त। आमा केरा मुक्बाङ भनेर यस्तो तरिकाको। यो केरा पनि कस्तो बाङ्गो रहेछ हौ, सिधा हुनुपर्ने। कस्तो खालको फलेको रहेछ त, अमेरिकाको हो क्या है। ओहो तर गुलियो रहेछ है केरा चाहिँ। यो बोक्रा चाहिँ यहीँ होस् अहिले। मिठो हुँदो रहेछ हौ यो पनि। तपाईँहरूले पनि केरा कति खानुहुन्छ होइन, मैले चाहिँ केरा बेला बेला खाइरहेको छु। अनि यो बनाना चाहिँ एकदम मिठो हुँदो रहेछ। तपाईँहरूले पनि खानु होला, यस्तै तरिकाको ल्याउनु होला। किनेर एउटा एक कोसालाई त यहाँ 15 रुपियाँ पो पर्छ होला है नेपालमा त। अलिक ठुलो ठुलो खालको कोसा हो नि त, 10-15 रुपियाँ पर्दो होला। यहाँ साउदीमा चाहिँ 1 रुपियाँ पर्छ, 1 रुपियाँमा एक पिस आउँछ यो। नेपाली पैसा त 35 रुपियाँ हुन्छ नि यो त। यहाँ चाहिँ 1 रुपियाँमा आउँछ, एउटालाई 1 रुपियाँ पऱ्यो। तर मिठो चाहिँ मिठो हुँदो रहेछ है। आम्मा, कस्तो मिठो हो। म त अझै खान्छु यो, अझै यो खाएर पनि अझै खान्छु क्या। पैसा छैन, पैसा भए त यो अर्को पनि खानुहुन्छ, छैन एउटा मात्रै खान्छु आज। कस्तो दामी। एउटा केरा खाँदा त कस्तो एउटा मुक्बाङ भिडियो बनाउने पनि हाँस उठिरहेको छ हौ। दुई तिनवटा भए पो अलिक हुन्छ है, एउटा मात्रै लिएर बस्यो लास्टै हाँस उठ्छ। कति खाउँ कि नखाउँ, खाउँ कि नखाउँ भन्छ। अब धेरैवटा खाउँ भने पैसा छैन, एउटा मात्रै खाउँ भने त कस्तो कस्तो हाँस पो उठिरहेको। जे होस् मिठो चाहिँ मिठै हुन्छ। के सेतो आएको केराभित्र केही राखेको छ कि मुखमा त सेतो टाँसिन्छ त। अनि केही छैन। यहाँ भित्रको यस्तो भित्र यहाँ सेतो हुँदो रहेछ नि त है, जाजी रह। ए यहाँभित्रको सेतो यहाँ पो टाँसिरहेको। आमा खाइसक्दिनँ क्या हो, भुँडी त फुल्लियो त। आमा अम्म नै हुन्छ जस्तो भयो त एउटा केराले। एउटा केरा पनि खाइसकेला जस्तो भएन। तर यसको भित्र यो के हो सेतो सेतो हुँदो रहेछ, मुखमा टाँसिएरै भएन। पानी पनि खानुपर्छ कि हो, होइन पानी त खाँदिनँ, मुखमा टाँसिएको टाँसिएको धेरै गुलियो भएर होला मुखमा के साह्रो टाँसिएको। एउटा केरा खाइसक्न गाह्रो पर्ने रहेछ। आम्मा भुँडी फुलिसक्यो। राम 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 राम, कति खाइसक्नु। एउटा स्ट्रबेरी र एउटा केरा चाहिँ खाइसकेँ है मैले, खाइसक्ने रहेछु मैले भन्ने कुरा हो है। बल्ल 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 यो खाइसकेको हो केरा चाहिँ। अब यहाँ बोक्रा छ, केराको बोक्रा पनि अब यो त खानेकुरा त हो नि, तर यो त मिठो छ। यो तुनुङ तुनुङ झुन्डिराखेको छ त, यो झुन्डेको त खानुपर्छ हौ, झुन्डेको त मिठो हुन्छ। बोक्रामा यस्तो झुन्डेको हुँदो रहेछ, ए यस्तो त खानुपर्छ, मिठो हुन्छ। यसमा पनि छ कि भनेको रहेन। इस यस्तो नुनुङ्गा झुन्डेको छ, यो त खानुपर्छ त। ओहो कस्तो मिठो हुन्छ। साथीहरू अब आजको चाहिँ यति नै खाएँ मैले, बल्ल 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 खाइसकेँ होइन। अब यसलाई चाहिँ फाल्नुपर्छ, यो बोक्रा चाहिँ खानु हुँदैन, त्यहाँ त्यो बोक्रामा भएको मात्रै अलिअलि झुन्डेको मात्रै खाएँ। जस आजको केरा र स्ट्रबेरी मुक्बाङ चाहिँ एकदमै राम्रो थियो, मलाई चाहिँ एकदम मिठो लाग्यो होइन, टन्न भयो, भुँडी पनि फुल्यो। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो जानकारी गराउनु होला। अनि नयाँ हुनुहुन्छ भने सन्तोष ब्लग च्यानलमा यस्तो लाइक सेयर अनि तलपट्टि हुन्छ सब्सक्राइब भन्ने, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र फेरि पनि अर्को कस्तो खालको मुक्बाङ तपाईँहरूलाई चाहिन्छ भन्नुहोला। Bye bye, good banana.